वन्दामि भन्ते। द्वितीयम्पि वन्दामि भन्ते। तृतीयम्पि वन्दामि भन्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। र हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दछौँ। र आज हाम्रा पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरको जन्मदिन परेको उपलक्ष्यमा हैन, अब हामीले नमाने तापनि हाम्रो विहार प्रमुख विशेष गरेर हामीले यो शिक्षा लिएर आएको भनेको दिवंगत पूजनीय जटिल भन्ते हजुरको यहाँ जटिल भन्ते हजुरले आएर हामीलाई दिएर शिक्षा दिनुभएर यो शासनमा हामीहरू सम्पूर्ण आएको अवगत नै हामीलाई छ। त्यस्तै गरेर आएर फेरि ज्ञानेन्द्र भन्ते हजुर अहिले चाहिँ उहाँ गृहस्थी हुनुभएको छ। उहाँले पनि हामीलाई एउटा छोडेर गए जस्तै त भयो उहाँ गृहस्थीमा, र हजुरले पनि हामीलाई छोडेर नजानु होला भन्दै फेरि पनि हामी सबै सम्पूर्ण परिवारहरूको तर्फबाट हामी एउटै परिवार जस्तो भएर बसिरहेका छौँ होइन। एउटै घरमा भाँडाहरू एउटै ठाउँमा भएपछि अलिअलि त हुन्छ नि, भिक्षु उपासकहरू भयो भने पनि हुन्छ, तर कुनै त्यस्तो केही पनि छैन भन्दै हामी हजुरको यो जन्मदिनको अवसरमा होइन हामीले अरू केही नगरे पनि एउटा मङ्गल कामना त गर्न सक्छौँ भन्दै सबै मिली पहिला भन्ते हजुरमा मङ्गल कामना गरौँ। पूजनीय गुरु भन्ते हजुरको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्। पूजनीय गुरु भन्ते हजुरको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्। शासनको व्यवहारलाई खण्डको भारलाई राम्रोसँग वहन गर्न सक्नुहोस्। पूजनीय गुरु भन्ते हजुरको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्। शासनको व्यवहारलाई खण्डको भारलाई सरलतासँग वहन गर्न सक्नुहोस्। पूजनीय गुरु भन्ते हजुरको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्। शासनको व्यवहारलाई खण्डको भारलाई सरलतासँग वहन गर्न सक्नुहोस्। पूजनीय गुरु भन्ते हजुरको दीर्घायु रहोस्। पूजनीय गुरु भन्ते हजुरको दीर्घायु रहोस्। पूजनीय गुरु भन्ते हजुरको दीर्घायु रहोस्। साधु साधु साधु। ल, यहाँ प्रतिनिधित्व गर्दै अरू त कोही हुनुहुन्न, अरू आइपुग्नु भएको छैन। म स्वयं हाम्रो सम्पूर्ण बिहार परिवारको तर्फबाट, हामी उपासकहरूबाट, उपासिकाहरूबाट, मूल समितिबाट र उपसमितिका संयोजक त हुनुहुन्छ उहाँ नै, त्यसले गर्दा म बिहार परिवारको तर्फबाट र उप समितिको संयोजकको तर्फबाट नै हाम्रो सानो उपहारहरू हामी दिन गइरहेका छौँ। ल दिदी आउनुहोस्, अरूले छुनु होला है। ल यहाँ अनि केही छैन भने चाहिँ यसो हजुरलाई है
के छ त्यस्तो
ल अगाडि बढ्नुहोस्।
छुनु होला है। ल आफ्नै जग्गामा जाउँ त, समय चाहिँ अलिकति कम छ। यहाँ गएर क्षमा याचना मागौँ। त्यहाँबाट
आज जुटिएको छ सबै कुरो। अब गते पनि मिलेछ, के अरे तारिक पनि मिलेछ।
यहाँ मैले दिने यहाँबाट दिनु, यहीँ बुढाबुढी भएर दिनु के भयो? ल
यता
ल है, धेरै समयहरू अब कठिन चिवर दान पनि अगाडि बढाउनलाई अब शान्ति रेलीको लागि हामी अगाडि जाँदैछौँ। ल साधु साधु।
ए ल अब सबै त्यही हो भाषा अब होइन,
ल क्षमा याचना गरौँ। भन्थे हजुरको सानो यत्रो धेरै समय छैन अलिकति।
समय नै छैन आज होइन, सबै हामी सबै हतार हतार छौँ। हुन त जुन यो दिन अब यो दिन यो समय राम्रो रहेछ भनेर हामीले यो कार्यक्रम गराउनुको लागि हामीले निर्णय गरेको थियौँ। अनि पछि यस्तो हेर्दाखेरि त ए यो त मेरै जन्मदिनमा परेको रहेछ भनेर थाहा भएपछि अनि यसो यो दिन गर्ने भनेर एउटा कस्तो भने एउटा यो हामीले एउटा राम्रो एउटा बलियो यो दृढता हामी निर्णय गरेर आज हतार हतार यो कार्यक्रम गरिरहेको छौँ। अस्ति भर्खर 10 दिनको कार्यक्रम सकाएर पनि तपाईँ हामी सबै थकित पनि भइरहेको छौँ। अलिकति हामीले अझै 1 हप्ता 9 दिनसम्म अलिकति आराम गर्नु पाए अझ यो कार्यक्रमलाई अझै योभन्दा बेस्ट अझ उत्तम हामीले गर्न सक्थ्यौँ होला। तर पनि जे होस् सबै उपासक उपासीहरू दिनरात खटेर लागेर पक्कै पनि आजको हामी यो कार्यक्रमलाई पनि जस्तै अस्तिको 10 दिनलाई हामीले जसरी भव्यताको साथ हामीले सम्पन्न गर्न सक्यौँ, आजको यो पवित्र महान कठिन चीवरदान कार्यक्रमलाई पनि हामीले त्यसरी नै भव्यताको साथ गर्न सक्छौँ भन्ने मैले आशा राखेको छु। किनभने हामी सबै लागिरहेका छौँ र यसरी नै हामी लाग्यौँ भने एक न एक दिन हामीले यो बिहालाई जुन हाम्रो गुरु भन्तेको इच्छा चाहना थियो त्यसलाई हामीले पक्कै पनि उहाँले चाहेका, उहाँले इच्छा गरेको जस्तै एक दिन पक्कै पनि यो बिहारलाई हामीले पुर्याउन सक्छौँ त्यो स्थितिमा, त्यो ठाउँमा। र त्यस कारण तपाईँ हामी सबै मिलेर गर्नुपर्छ नै होइन, यसलाई अगाडि बढाउनु पर्छ नै। सबै मिलेर सबैको सल्लाह सुझावहरूलाई मनन गरेर सबैको सरसल्लाहहरूलाई पनि लिएर, किनभने हामी सबैलाई सबै थोक सबै कुरा हामी सबैले जानेको हुँदैनन्, सबै थोक सबै कुरा हामीले मात्रै बुझेको हुँदैनन्। र त्यस कारणले कहिले कहिले हामीले छेउछिमेकीका र साथीभाइहरूका सरसल्लाहलाई पनि लिएर राम्रो राम्रो सरसल्लाहलाई बिहारलाई हित हुने, बिहारलाई राम्रो हुने, बिहारलाई उन्नति विकास प्रगति हुन सक्ने सरसल्लाहहरूलाई हामीले कहिले कहिले छेउछिमेकीका साथीभाइहरूको पनि सरसल्लाह लिनुपर्ने हुन्छ। किनभने बिहारलाई हित नहुने, बिहारलाई राम्रो नहुने हो भने हामीले हाम्रै समितिभित्रको पनि हाम्रै आफ्नै छेउछिमेकीकै सरसल्लाह पनि हामीले मान्नु हुँदैन। मेरो समितिभित्रको होइन, हाम्रो भन्दैको हो, हाम्रो मान्य जान्यको होइन, यो मान्यजन्यको हो भनेर पनि हामीले लिनु हुँदैन। हाम्रै बिहारलाई हित छैनन् भने, शासनलाई हित छैनन् भने, बिहारको उन्नति प्रगति हुने जस्तो छैनन् भने र बिहारको उन्नति प्रगति हुने हो भने, शासनको हित हुने हो भने चाहिँ हामीले कहिले कहिले छेउछिमेकी साथीभाइहरूको पनि सरसल्लाह लिनुपर्ने नै हुन्छ। र त्यस कारणले हामी सबै मिलेर हातेमालो गरेर गऱ्यो भने पक्कै पनि, किनभने हामी सबै तपाईँ हामीहरू सबैकै एउटै इच्छा छ, के हो भन्दा यो बिहारलाई अगाडि लाने हो, यो बिहारलाई माथिसम्म पुर्याउने हो। र त्यही एउटा योजनालाई लिएर, त्यही विचारलाई लिएर, त्यही धारणालाई लिएर आज हामी यहाँ बसिरहेका छौँ।
होइन भने त हामी किन यस्तो यहाँ बसेर त हामी पनि आफ्नो खुसी अनुसार, आफ्नो चाहना अनुसार, आफूलाई इच्छा भएको ठाउँमा, आफूलाई मन परेको ठाउँमा हामी पनि गएर बस्थ्यौँ होला। तर एउटै इच्छा लिएर आज तपाईँ हामीहरू यति टाढा टाढाबाट आएर यो काम गरिरहेका छौँ। एउटै इच्छा हो तपाईँ हामीहरूको के हो, यो बिहारलाई अगाडि बढाउने, यो बिहारलाई उन्नति प्रगति गराउने, यो बिहारलाई सबैको सामु उभिएर ठटिएर बस्न सक्नको लागि, यो सघाउन, यो उभिएर ठटिएर बस्न सकोस् भन्ने एउटै विचार, एउटै उद्देश्यलाई हामीले आज लिएर यो काम गरिरहेको हुँदाखेरि कसरी चाहिँ हामीले यो बिहारलाई अगाडि बढाउने, कसरी चाहिँ हामीले यो बिहारलाई उन्नति प्रगति गराउने भन्ने एउटै सोचलाई, विचारलाई लिएर आज तपाईँ हामीले काम गरिरहेका छौँ। त्यस कारणले आगामी दिनहरूमा पनि यसरी नै हिजोको दिनहरूमा, विगतको दिनहरूमा हामी जसरी मिलेर हामीले गर्दै आएका थियौँ, त्यसरी नै आगामी दिनहरूमा पनि तपाईँ हामी सबै मिलेर अगाडि बढाउँ भन्ने मेरो तपाईँ हामी यहाँहरू सबैलाई एउटा आह्वान तथा अनुरोध गर्न चाहन्छु र अनुरोध गर्दै मेरो यो छोटो के भन्छ ओवाद भनौँ यहीँ म अन्त गर्न चाहन्छु। तपाईँहरू सबैको मङ्गल होस्, कल्याण होस्।
ल, सबैले हाम्रो शरीर वचन मनबाट कुनै प्रकारका दोषहरू भएको छ भने पनि सम्पूर्ण कार्य समिति, उपसमिति लगायत यहाँ पूजनीय अनागारिका ज्यूहरू हुनुहुन्छ, सम्पूर्णबाट क्षमा याचना गरौँ। ओकास वन्दामि भन्ते कतं सबं अपराधं खमता मे भन्ते। द्वितीयम्पि ओकास वन्दामि भन्ते कतं सबं अपराधं खमता मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते कतं सबं अपराधं खमता मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिनाते समिञ्जतु।
साधु साधु। लाई म नि आउँछु, सम्झना रहन्छ।